नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। यस युट्युब च्यानललाई, यस भिडियोहरूलाई देश तथा विदेशबाट हेरिदिनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा झैँ नयाँ भिडियो ल्याउने क्रममा हामी आज किर्तिपुर स्थित उमामहेश्वर मन्दिर जाँदैछौँ। उमामहेश्वर मन्दिर जानुभन्दा अगाडिको बाटो हो यो। बाटोमा यस्तो रमाइलो देखिन्छ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। आजको भिडियोमा मित्र चन्द्र मगर्जीले ड्राइभ गर्दै हुनुहुन्छ, राइटर उहाँ हुनुहुन्छ भने म पछाडि बसेर आइरहेको छु। यस भिडियोलाई लाइक, सेयर, कमेन्टका साथै यदि यहाँहरूले यस युट्युब च्यानल अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो मेहनतको लागि अवश्य सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। नेपालको राजधानी काठमाडौँ उपत्यकामा रहेका विभिन्न स्थानहरूमध्ये ललितपुर, काठमाडौँ, भक्तपुर मध्ये किर्तिपुर पनि एक कला र संस्कृतिले भरिभराउ रहेको एउटा सङ्ग्रहालयको रूपमा देख्न सकिन्छ। यस्तै सङ्ग्रहालयहरूमध्ये आज हामी यहाँहरूलाई किर्तिपुर स्थित उमामहेश्वर मन्दिर लैजाँदैछौँ। यस भिडियोलाई हेर्दै गर्नुहोला। यहाँहरूलाई लाग्न सक्छ खालि मन्दिर पौवा पार्टीको मात्रै भिडियो बनाउँछ अन्तर्यात्राले भनेर ठान्न सक्नुहुन्छ, तर हाम्रो पहिचान, हाम्रो कला परम्परा र विदेशी पाहुनाहरूलाई आकर्षित गर्ने यिनै धरोहरहरू पर्दछ। हरेक वर्ष विदेशी पाहुनाहरू लाखौँ लाख खर्च गरेर यिनै धरोहर, यिनै संस्कृति, यिनै कलालाई हेर्न आउने गर्दछन्। यसलाई संरक्षण र सम्वर्धन अझ राम्रो गर्न पाए धेरै राम्रो हुन्थ्यो। आजकलका युवा पुस्ताहरू यस्ता सांस्कृतिक धरोहर र सांस्कृतिक परम्परामा त्यति रुचि देखिँदैन, किनकि यसमा मौलिक किंवदन्ती र मौलिक परम्परा अनुसार सञ्चालन भएको हुनाले यस्तो भएको हुनसक्छ। त्यसैले यस्ता परम्परा, यस्ता धरोहरहरूको मौलिक आधारमा मात्रै नभएर वैज्ञानिक आधार खोजेर अगाडि बढाउन सके धेरै राम्रो हुने थियो। अहिले हामीहरू किर्तिपुर स्थित किर्तिपुरकै सबभन्दा अल्को डाँडामा अवस्थित उमामहेश्वर मन्दिर प्राङ्गण आइसकेका छौँ। यस्तो रहेको छ उमामहेश्वरको प्राङ्गण, हेर्दै गर्नुहोला। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। उमामहेश्वर मन्दिर किर्तिपुर।